भिडियो हेर्नुभन्दा पहिला चाहिँ हेडफोन लाउन नबिर्सिनु होला है त।
उक्का चिलिमले मलाई बिगारो बिलु फिल्मले।
Good morning.
साला जीवनमा, मान्छेको जीवनमा कहाँनिर कसरी कालो बादल आइपुग्छ भन्ने थाहा नहुने क्या। जनसङ्ख्या थोरै किन भयो यो गाउँको भने त त्यट। अहिले चाहिँ मेरो दाइले एउटा कोलगेट लिनुभएको छ, के भन्न चाहनुहुन्छ दाइ?
भन्न त केही पनि चाहन्न। अहिले पहिला प्रोडक्ट युज गर्छु मैले।
हजुर।
प्रोडक्ट युज गरेपछि फेरि राम्रो लागेछ भने फेरि नेक्स्ट टाइमबाट त्यही युज गरौँ।
ल ल, एकदम गुड है त दाइ।
हस्।
ल मेरो नम्बर चाहिँ राख्नु। अब बिलसिल काटौँ है त, बिलसिल काटेर निक्लिउँ अब। ल आमा राखिदिनु भयो है, धेरै धेरै धन्यवाद, बुवनी गरिदिनु भयो आज। हजुर हटियाबाट। सो एपको नाम रहेको छ वान एक्सबेट। वान एक्सबेट चाहिँ एउटा नेपालमा इलिगल भए तापनि मानिसहरूले धेरै खेलेर चाहिँ यसलाई कतिपयले जितहरू हासिल गरेका छन् र म पनि त्यही अन्तर्गत गर्नुभयो भने हजुरहरूलाई बोनसहरू आउने हुन्छ। सो जानुहोला र रजिस्टर गर्नुहोला, इन्जोय गर्नुहोला है त साथिहरू। ल नेक्स्ट भिडियो हेर्दै गर्नु। सामानहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? ठाउँ ठाउँमा रोक्दै हिँड्नुहुन्छ है।
अँ,
कति हुन्छ डेलिभरीको? कहिले हुन्छ कहिले हुन्न है? हजुर
यो चाउमिन माथि राख्नु।
चाउमिन झरेछ। यसको कम्पनी नै हो यो कम्पनी।
चक्लेटको आइटम राख्नुहुन्छ?
उक्का चिलिमले मलाई बिगारो बिलु फिल्मले।
Good morning.
कहाँ गयो यार, 4-3 750 लिएर आउन नि यार। म यहाँ यस्तो रोक्नु त है ल।
केटीहरूको चाहिँ अलि धेरै नै जान्छ कि, हाम्रो त जाँदै किन जान्छ।
होइन त, केटाहरू केटीसँग टाँसिएर हिँड्छन्।
केटाहरू केटीसँग टाँसिएर हिँड्छन्।
ए फाइनल्ली साथीहरू, अहिले चाहिँ म यता लास्टै टाढा भन्नाले 10-15 किलोमिटर नै टाढा आएको छु आज चाहिँ। सीमा प्रारम्भ प्रदेश नम्बर 5 गुल्मी जिल्लामा मुलुक नगरपालिकाले हार्दिक स्वागत गर्दछ। आउने क्रममा चाहिँ जनसङ्ख्या किन थोरै भए भने त साथीहरू यस्तो रहेछ र पो जनसङ्ख्या थोरै भएर रहेछ नि यार।
यस्तो रहेछ र पनि जनसङ्ख्या थोरै भएर रहेछ नि।
हेर्नु त साथीहरू, जनसङ्ख्या थोरै किन भयो यो गाउँको भने त त्यट
जनसङ्ख्या थोरै किन भयो यो गाउँको भने त त्यट।
के देख्न पर्यो हो यार, फेरि बिच बाटोमै क्या। यतापट्टि उकालो रहेछ सुकेको छैन। त्यो मसाज तेलहरू, साबुन स्याम्पूहरू के राख्नुहुन्छ?
आयुर्वेदिक तेलहरू, साबुन स्याम्पूहरू थियो।
दर्शनामा आरामै हुनुहुन्छ आमा? मकै गोड्न लाउनु भयो? ए एकोहोरो कि दोहोरो
खै यहाँ यसो झारपात आएको थियो, त्यही भएर।
हो?
के कुरो दोहोरो के के हो, कहाँबाट बाबु घर?
मेरो गोर्खा हो आमा।
ए
चाहिँ
बारीबाट आउँथ्यो।
अहिले बारीको बाटो आएको। अनि हजुरहरूकै लागि यहाँनिर आयुर्वेदिक प्रोडक्टहरू, साबुन स्याम्पू, मन्जनहरू, कपालहरूको लागि,
कपालको लागि के कालो?
छालाहरूको लागि, पेट सम्बन्धी समस्याहरूको लागि भयो।
ए दबाई
अनि यस्तै यस्तै समस्याहरू छन् भने नै राम्रो हो। अनि हामीसँग चाहिँ कपालको लागि चाहिँ एउटा पिक ओइल भन्ने छ। यसले चाहिँ हजुरको कपालहरू झर्नबाट रोक्छ। अनि कपालहरूको जराहरू दुखाइ छ भने, अनि चायाहरू समस्या छ भने, चिलाउँछ भने, यस्तो सम्बन्धी समस्याहरूको लागि।
यसो टिसी दैलो गरेर दबाई ल्याइदिनु थालेँ। काठमाडौँ नगर्नु हुन्थ्यो पनि खर्च गरेर फकैमा गाडी भाडा उति, डाक्टर कहाँ गएर भर्ना गर्ने उति, त्यहाँ यत्तिकै भयो।
त नि
पथरी पर्छ, अपरेसन गर्नुपर्छ भन्छन्, उही उति खर्च।
त नि
यसो दैलो दैलो बाबुले दबाई लिएर आउने, अब के हो गर्ने? सब त जानिएन, काठमाडौँ नगइकन नानी पाउने भए काठमाडौँ जान्छन्। जनसङ्ख्या बढाउन पऱ्यो, एउटा दुइटो भने पार।
जनसङ्ख्या बढ्दैन
जनसङ्ख्या बढ्दैन।
कहाँ गोर्खा अरे घर?
गोर्खा
मेरो खै अब त्यही हो, अहिलेका रन्डीहरू बिहा नगरी नहुने, छोरालाई नभई नहुने।
त्यही हो, अहिलेका रन्डीहरू बिहा नगरी नहुने, छोरालाई नभई नहुने।
हो है। ल आमा मन लाग्छ है त।
ल कपाल भने कपाल त्यसै कालो भएछ, त्यही रङ हिँड्नु पाइन्छ बाबु।
हजुर
अब चाहे पनि छैन, जमरा पऱ्यो चिलाउने, आजकल जमरा पर्नु छोडे।
अँ
अब मुखा नि चाहे छैन, कटुरो छैन, यति उज्यालो थुत्रो के गरौँ भाइ?
यति उज्यालो थुतेर त के गरौँ भाइ?
उज्यालो धुनलाई झन् उज्यालो बनाउने नि आमा।
झन् उज्यालो
उज्यालो धुनलाई झन् उज्यालो बनाउने नि आमा।
सत्य बिसन्चो भयो। अब यिनी पाथिया जरा सरा थिचेर खाने, अब त्यस्तै हो।
साँच्चै बिसन्चो भयो, अब यी पाते जरसर थिचेर खाने, अब त्यस्तै हो।
ठिक छ आमा, केही छैन।
केही छैन, राम्रो गरेको बाबु, जाऊ
हस् आमा, हस् हस्।
जाऊ फेरि यता जाऊ, यहाँ निस्क्यो छ बाटो, त्यहाँ पर्खा माथि निक्ल त्यहाँ जाऊ।
ए यतापट्टि बाटो छ। ल हस् आमा, यसो बाटो छोडिदिनु।
ल जाऊ, यस्तै छ बाबु। अब त कहीँ भएका।
ठिक छ आमा, केही छैन। ठिक छ आमा। ए यहाँडी हो। ऊ त्यो डाँडो जानु पर्ला, ऊ त्यो छ नि त, त्यो डाँडो जानु पर्ला, त्योबाट नि फेरि पर्सि त्यो डाँडो कट्न पर्ला अरे, निका पर्सि त्योबाट त्यो अर्को डाँडो कट्न पर्ला अरे, त्योबाट फेरि त्यो अर्को डाँडो कट्न पर्ला अरे। अनि के म डाँडो कट्दा कट्दा के जिल्लै पार गर्ने हो र यहाँबाट?
अनि के म डाँडो कट्दा कट्दा के जिल्लै पार गर्ने हो र यहाँबाट?
म अति रिस उठेको कि अब त गर्दिनँ क्या म यस्तो काम। अह साला खायो जब खाजाको भरमा यस्तो हिँड्यो दिनदिनै भोकमा, कहाँ कहाँ जङ्गलमा आएर बस्छु भने मैले के लागेको चाहिँ एक महिना जति छोड्न पाएँ, गर्न पाएँ अनि छोडिदिने भनेको। अब धेरै होइन, 4-5 दिन हो, त्यसपछि छोडिदिने हो म साथीहरू। तर अब यो इन्डस्ट्री काम लागेन मलाई, ठिक लागेन। एक महिना जति चाहिँ जोसिया थिएँ, 10, 15, 20, 25 दिन जति जोसिया हो, त्यसपछि हरेस खाएँ कि साथीहरू। किनकि अब सधैँभरि न छुट्टी मिल्छ। सर्वप्रथम त के यो इन्डस्ट्री मलाई कसरी ठिक लागेन भन्दाखेरि आइयो अब न टाइममा खान पाइन्छ, खाना टाइममा छैन बिहान, अनि त्यसपछि अर्को भनेको न छुट्टी छ, छुट्टी पनि छैन। अनि अब हप्तामा एकचोटि छुट्टी दिए त ल त केही नि मान्छे शरीर हो, मिसिन हो र।
शरीर हो, मिसिन हो र।
अनि त्यही भएर छुट्टी दिँदैन, त्यो एक त भयो। अनि अर्को भनेको अब गाउँहरू धेरै धेरै टाढा पुग्न पर्ने क्या समस्या त्यो छ। हिँड्दै एउटा डाँडो आज छ, अर्को डाँडो फेरि त्योभन्दा पारी, त्यो भोलि पर्सि, अब भोलि त्यो डाँडो सक्यो पर्सि अर्को डाँडो, त्यो निका पर्सि फेरि अर्को डाँडो, गर्दा गर्दै डाँडै त अब सकिँदैन नि त। अनि त्यो समस्या भयो। अनि फेरि अर्को भनेको आफूसँग अब पैसा छैन, काहीँ खाजासाजा खाऊँ भने पनि भोक भोकै दिनमा यसरी अब चाहिँ म सक्दिनँ क्या। त्यही भएर अब एक महिना चाहिँ अब गर्न पऱ्यो नि त। एक महिना गरिसकेपछि अनि त्यसपछि बल्ल ठिक हुन्छ भनेर चाहिँ अब एक महिना अब 4-5 दिनै धेरै छैन। अनि त्यसपछि स्यालेरी दिने नदिने अब कति पर्सेन्ट आएको, खासै धेरै त गर्न सकेको छैन, त्यति धेरै साह्रै धेरै स्यालेरी पनि नहोला, जे जस्तो छ एक महिना जति टिक्छु अनि त्यसपछि जान्छु भनेको छु। अब त्यही भएर यो इन्डस्ट्री चाहिँ म छोड्छु साथीहरू। बरु मलाई पठाओ फुड डेलिभरीमा यस्तो इन्कम हुन्थ्यो, राम्रो इन्कम भइराखेको थियो, दिनहरू राम्रै चलिराखेको थियो, साइकल एक्कासी चोरी भयो, अहिलेसम्म के हो अत्तो पत्तो पनि छैन। त्यही भएर अब त्यही कारणले गर्दाखेरि अब साला जीवनमा मान्छेको जीवनमा कहाँनिर कसरी कालो बादल आइपुग्छ भन्ने थाहा नहुने क्या, कसरी के हुन्छ कसो हुन्छ। त्यही भएर साला जिन्दगी नि के जिन्दगी भोगेँ यार मैले, के के गर्दैन होला, के कहाँ जाने कसो गर्ने यार, के गर्ने क्या। घरिघरि त लाग्छ साला यही जङ्गलमा एउटा डोरी लाएर मरिदिनु जस्तै लाग्छ क्या मलाई चाहिँ।